1MB days होइन?
यो सुपोक्स, सुदिन पोखरेल, सुगम पोखरेल।
के त्यो सु?
SUPOKS।
होइन, DA69 भने dead and alive, dead because Sugam Dai left, alive because Girish came in.
Girish came. 69 bro, अब गिरिश, you know how उस गिरिशको एनर्जी।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
अलिकति असाइड राख्छु न म्युजिकलाई, होइन? आरआर गयो, आरआरमा पढ्यो, होइन? पत्रकारिता।
पत्रकारिता पढेँ, अनि त्यसपछि फेरि त्यहीँ भेट भयो सुगमसँग क्या। सुगम पनि पत्रकारिताको विद्यार्थी हो नि त।
त्यो कतिलाई थाहा छैन।
थाहा छैन क्या। यो 1MB यो।
यो कसरी नै राखेको छु मैले।
आरआर पढ्दाको फोटो।
हो।
त्यो जुत्ता त्यति बेला क्याटरपिलर भन्ने जुत्ता एकदम चलेको र महँगो पर्थ्यो क्या, 10,000 रुपियाँ पर्थ्यो, होइन?
सबसे फेमस।
यो चाहिँ त्यो जुत्ता नकेर त्यसको एउटा डुप्लिकेट टाइपको मेकानिक्स भन्ने जुत्ता पाउँथ्यो कि, दुईजनाले त्यो मेकानिक्स जुत्ता लगाएको। यो गोदावरीमा खिचेको हो।
1MB days होइन?
यो सुपोक्स, सुदिन पोखरेल, सुगम पोखरेल।
के त्यो सु?
SUPOKS।
होइन, DA69 भने dead and alive, dead because Sugam Dai left, alive because Girish came in.
Girish came. 69 bro, अब गिरिश, you know how उस गिरिशको एनर्जी।
अहिलेसम्म पनि छ है।
होइन, मान्छेले किन उसलाई ट्रल गरेर हुन्छ, तर एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नि, 1994देखि 2025सम्म Same pace is still going on.
same pace. ए, विराटनगरका दाजुहरूको यार अर्कै छ स्वाग के।
यो एल्बम मेरो हातमा पऱ्यो ब्रो, मैले लेखेको पनि छु क्या। अनि मलाई यो दुईजनालाई भेट्न मन लाग्यो क्या, जसले एल्बम दियो मलाई, विराटनगरकै भाइहरू, मेरो टोलको, अर्को टोलको दाईहरू क्या दुईजना, गिरिश समकालीन, अर्को दाई।
प्रणिल दाई होइन त?
प्रणिल दाई।
सुन्दै ऱ्याप है त, थोरै जोडेँ ल, आजमा आउँछु म, होइन? हजुरले गिरिश दाईहरूलाई सुने हो नि त नि, होइन? हजुरले गिरिश दाईहरू सुने हो नि त नि, होइन? गिरिश दाईहरूले प्रब्लम अरू कसैले सुने होला नि, होइन? प्रोग्रेस बताइदिनु न ऱ्यापको, किनभने आजको दिनमा टप मोस्टमा हिपहप पर्छ, टप मोस्टमा ऱ्याप म्युजिक पर्छ, होइन? त्यसमा अफकोर्स सबैको योगदान छ, होइन? हजुरलाई पर्सनली ऱ्याप म्युजिकले किन तान्यो? हजुरलाई किन तान्यो?
मलाई चाहिँ मैले जब यो एल्बम मिनिङलेस ऱ्याप सुनेँ, होइन, एकदेखि उसम्म सबै गीतहरू सुनेँ नि त। अनि त्यहाँ एउटा त्योभन्दा अगाडि सायद त्यसपछि सेतो घोडा भन्ने गीत सुनेँ क्या मैले।
सेतो घोडा?
सेतो घोडा मिल्यो जोडा।
यो सुनेको छैन मैले।
ल, अनि
लाइफको फर्स्ट टाइम हो यो मैले सुने, सेतो घोडा।
अनि त्यसमा प्रणिल दाईले भन्छ के, यसमा पनि म त्यो होइन, अब छैन होला त्यो सेतो घोडा गीत। त्यसमा यो एल्बममा पनि हामी धेरै साना छौँ भन्ने गीत छ क्या एउटा, होइन? अनि प्रोसेस, अनि मैले कसरी लेख्दो रहेछ यो, बिटमा बोल्दो रहेछ भन्ने थाहा भयो। बिटमा बोल्दो रहेछ, होइन? नो मिनिङ ऱ्याप, यो त्यो मिनिङलेस ऱ्यापै थियो त्यो गीतहरू, होइन? अनि सेतो, अनि के अरे यसमा चाहिँ, उसमा चाहिँ के अरे यो हामी धेरै साना छौँमा पुरानो एउटा गीत थियो कि रेडियोमा, हामी धेरै साना छौँ, त्यसको किबोर्डबाट त्यो प्ले गरेको छ क्या, त्यसले छोयो क्या। किनभने त्यो हामी धेरै साना छौँ पहिला हाम्रो वासुदेव मुनाल अङ्कल, मोहित मुनालको बुवा, रेडियो नेपालमा एउटा टा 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 टा
बुवा। बाल कार्यक्रम, बाल कार्यक्रम।
मेरा प्यारा भाइ बहिनीहरू हो। अनि हामी रेडियो नजिकै पुग्थ्यौँ क्या। अनि त्यसमा यो गीत त्यसपछि बज्थ्यो कि त्योभन्दा अगाडि बज्थ्यो क्या, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ, यो सानो मुटुमा विशाल देश छ।
हो त साँच्ची, अरे यार दाइ यार, खोइ कता गयो आज? हो त, यही त थियो नि।
होइन, अनि त्यसपछि यसमा मैले त्यो किबोर्डबाट बजाएको सुनेँ क्या, त्यसले मलाई हिट गर्यो, होइन? अनि यसमा अरू अरू जस्तै, अनि यसको लिरिक्स कस्तो राम्रो कथा भने दाइहरूले, प्रणिल दाइले भयो। सेतो घोडा सुनेँ मैले, होइन? त्यसमा एउटा लाइन छ क्या, हे मेरा साथी हो, धेरै नै हिँड्नु छ, नहेर फर्केर ठेस लागि लडिन्छ, स्वप्न यो मिठो छ, स्वप्नलाई नसजाऊ, यसरी नहिँड, बिउझेर हिँड्ने गर। बा, त्यो लाइनले हान्यो क्या मलाई, कसरी लेख्यो होला यो दाइले। अनि त्यसपछि अब 1MB भयो सुगम। त्यसपछि गिरीश सरसँग भेट भयो। म विराटनगरमा एउटा महेन्द्र मोरङ क्याम्पसको एउटा कार्यक्रममा म गीत गाउन गएँ। त्यति बेला गाउने गीत भनेको पुरानी जिन्स भन्ने एउटा गीत थियो। पुरानी जिन्स और गिटार, मोहल्ले की वो छत और मेरे यार गाएँ। गिरीश हेर्दै रहेछ क्या त्यो। अनि त्यसपछि गिरीशले, ब्रो तिमीलाई म्युजिकमा के गर्नु मन छ अनि भन क्या भने म गिरीश भनेर चिनेँ क्या। त्यसले चिनिस् भन, अँ चिनेँ। ल गिरीश चाहिँ त्यति बेला त्यो एल्बम निस्केपछि वो he was kind of underground, पढ्न गएको थियो विराटनगर के। अनि त्यसपछि अनि म काठमाडौँ गएँ होइन, अनि मलाई गिरीशले बोलायो। मेरो घरमा फोन थियो, दिदीसँग बसाएको थिएँ फोन, तिमी कहाँ छौ आऊ, मेरो हाम्रो रेकर्डिङ भइरहेछ आऊ भन्यो। मिनिङलेस ऱ्याप ब्याक अगेन निक्लिँदै थियो गिरीश र प्रणिलको। अनि मलाई चाहिँ उनीहरूले रेकर्ड गरिसकेपछि जस्तै एउटा हुन्छ नि रोज गर मोज गर भोज गर, पछाडि ब्याकमा सीमा जब रोज गर त्यो एडलिप्सहरू ए हो ए गरिरहन्थेँ। अनि त्यसपछि रबिन दर्शनधारी अल्फामा मलाई गिरीशले एउटा भर्स दियो क्या, यो हेर त एकचोटि भन्यो, यस्तो हेरेँ, जाउ त एकचोटि भोकल देऊ त भन्यो, म छक्क जाउ न के हुँदो रहेछ जाउ न भन्यो। म गएँ, करप्टेड मेरो ब्रेन, एभ्रिथिङ is fake, घरमा एक्लै हुँदा rap videos in the deck, one टेकमा हान्ने क्या। अब यसलाई डबल गर त ब्रो भनेर, अलिक हाईमा हान त ब्रो भनेर। अनि मैले थाहा थिएन नि त केही पनि ब्रो, I was इलिटरेट, सिकेको हो क्या।
के हो के
अनि करप्टेड मेरो ब्रेन, एउटा तलबाट हान त ब्रो भन, करप्टेड मेरो ब्रेन एभ्रिथिङ is fake अरे ल भन। अनि म त छक्क परेँ, यो गीत यो भर्स तिमीले गाउँछौ है भन्नु। म त I was like हुन्छ नि, जो मान्छेहरू सुनेर हुर्केको होइन, उसले बोलाउँथ्यो, उसले मलाई एउटा भर्स दियो क्या गाउन, बा। अनि त्यसपछि ऊ गिरीश मेरो बुवा आमासँग होइन, उसको रेस्टुरेन्ट थियो। अनि त्यसपछि त्यो भयो, अनि भिडियो बनाउने भयो। अनि नेक्सस एफएक्स क्र्यू भन्ने थियो त्यति बेला बबाल, त्यति बेला निमा दाईहरूको सबैको भिडियो उनीहरू बनाउ, त्यहाँ गएँ। अनि मलाई थाहा थिएन क्या, अब म मैतीबाट क्रिकेट खेल्थेँ, त्यहाँ एउटा भाइहरू बास्केटबल खेल्थ्यो। अनि त्यो भाइको नाम सुमन, सुमन भाइ सुन न भन्यो, मेरो भोलि म्युजिक भिडियोको सुट छ, के लगाउँ यार भने मैले। ऱ्याप हो दाइ भन्नु, अँ भने। बास्केटबल जर्सी लाउनु दाइ भन्नु। मसँग स्कट पिपेन भन्ने पहिला उसँग के अरे माइकल जोर्डनसँग खेलेको दाइ, भित्रबाट वाइट टी सर्ट ठुलो लाउनु,
माथिबाट रातो
लाउनु। अनि मसँग फ्रेड डर्स्ट त्यो लिम्प बिस्किटहरू यसो सुनिन्थ्यो होइन, मेरो एउटा साथीसँग रातो क्याप थियो क्या। अनि त्यो यो क्याप भाइ कुल। अनि तल चाहिँ अलिकति एउटा अलिकति लुज फिट प्यान्ट खोजेँ, अनि त्यसपछि तल जुत्ता लगाएँ अनि गएँ म। अनि म यस्तो छु म त्यस्तो छु, दिपेशहरूले बनायो। अनि त्यो भिडियोमा पछाडि जस्ता लगाएको हो, दुलो बनाएको हो। अनि त्यो हामी धुप बाल्छौँ नि, सेतो रङको धुप, त्यो पछाडि बालेर उयो
प्वालसाल पारे हो,
प्वालसाल पारे हो, पछाडि लाइट फ्याँके हो। अनि त्यो धुवाँ चाहिँ एउटा जसको पार्ट सकिन्छ त्यसले गर्दा धुवाँ फाल्थ्यो कि भित्र, स्मोकी त्यो होइन।
फिलको लागि त्यो टाइमको लागि यो म्युजिक भिडियो भने त ओरे बाफ्रे।
अनि यो म्युजिक भिडियो बन्यो होइन, अनि रिलिज भयो। अनि त्यत्तिकै नर्मली बसिरहेको थिएँ म। अनि रबिन, रेस्ट इन पिस रबिन दाई, रबिन दाईको रबिन एन्ड लुजाको कन्सर्ट थियो बिआइसिसीमा। म त्यही रातो क्याप लगाएको थिएँ, हेर्न गएँ होइन साथीहरूसँग, ममाल मजा आयो। अनि फर्किँदै थिएँ म मेरो साथीहरूसँग, दुईजना केटाले ब्रो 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 भनेर बोलायो क्या मलाई, हरामिसु गाउने होइन ब्रो, बा ब्रो के हो यस्तो यो यहाँमा भने क्या। म त नर्भस भएँ क्या, ल अब ल। अनि मेरो साथीले तँलाई त चिनो यार भन्यो होइन, अँ यार भने मैले। अनि त्यसपछि मैले गिरीशलाई फोन, गिरीश पहिला त्यति बेला कान्तिपुर एफएममा सुरु गरिसकेको थियो, अँ ब्रो यो त बवाल भयो ब्रो भने।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.